Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा जोरथाङ माघे मेलाको अन्तिम भ्लग लिएर आएको छौँ। 2026 को यो अन्तिम दिवसको भ्लग तपाईहरुसँग साझा गरिरहेको छौँ भने आज हामी सञ्जय मेमोरियल ब्रिजको मुनि रहेको तलनिर रहेको हाम्रो दुई दोभाग अर्थात् राङभाङ अनि बडा रङ्गितको बिचमा रहेको अलिकति मेलाको भ्लग तपाईहरुसँग साझा गरेको छौँ भने अन्तिम दिवसको भिडभाडको भ्लग पनि छ। अनि साथसाथमा अन्तिम दिवसको अन्तिम सेलिब्रेसनको भ्लगहरू पनि छ भने कृपया लाइक सब्स्क्राइब मात्रै नभएर हाइप पनि गर्नुहोला भन्दै आउनुहोस् आजको यो अन्तिम दिवसको भ्लग सुरु गर्नेछौँ। धन्यवाद।
ल त गाइज, फेरि सेकेन्ड पार्ट हामी माघे मेलाको आइरहेको छौँ भने फिलहाल चाहिँ के छौँ भने नि, यो चाहिँ सञ्जय ब्रिज, सञ्जय मेमोरियल ब्रिज, यो चाहिँ सिङ्ला। अनि यो चाहिँ यता अब हाम्रो यो पनि हामी सिक्किमपट्टि छौँ। यो खोलादेखि उता चाहिँ के भन्छ बङ्गाल, यता चाहिँ अब सिक्किम जोरथाङ है। यो बडा रङ्गितमा सञ्जय ब्रिज भने त्यो सञ्जय मेमोरियल। अहिले फिलहाल चाहिँ फुटबल जान्छौँ, फुटबल हेरेर त्यहाँदेखि आउनेछौँ। ल त देख न गाइज भन्दा चाहिँ भिड एकदम ज्यादा है, धेरै। हाम्रो चाहिँ अब आज जोरथाङ मेलाको लास्ट दिन हो। म्याच हेर्छौँ अनि अलिकति लाइभ गरिदिन्छु। त्यो अवस्था हेरेर फेरि बेलुकाको पार्कहरूमा यो वर्षको मेला सकिन्छ। एकदमै भिडभाड होइन अर्पण? सही हो। देखो न गाइज, देखो है। लु। माघे मेलाको लास्टको दिन आज होइन, अनि भिडभाड चाहिँ जोड छ। अनि भर्खर म्याच सुरु भयो, सिलङले 1 गोल गरेर जित्यो होइन, 1 गोलले जित्यो। अनि बीएसएफ चाहिँ अब 0को 0 बस्यो र 17 नम्बरले चाहिँ गाडी लान्छ भन्दैछ। अनि म त्यो अवार्ड पनि देखाउँ भन्दै थिएँ, तर एकदमै लो, एकदमै स्लो टाइपले म्यानेजमेन्ट गरेकोले गर्दा चाहिँ म यताबाट आएँ। र भन्नु होला, thank you. यो पालिको माघे सङ्क्रान्तिको भ्लग राम्रो छ हजुरहरूलाई धन्यवाद है। र फेरि अलिकति हिँड्नेछौँ अनि आजको भ्लग पनि हेर्नेछौँ ल।
भइहाल्छ। ह्यान्डसम देख्दो रहेछ लाइटले नै। दुई भाइ चाहिँ अब यो के भन्छ, 2026को माघे मेलाको अन्ततिर आएको छौँ भने लास्ट भ्लग पनि हो। फुटबलको चाहिँ तपाईँहरूलाई लाइभ गरेको छु, लाइभमा हेर्नु होला, होइन? हर हर महादेव। लु जय शम्भु, जाउँ अब। दामी आएछ। लु, इन्स्टावालाहरूलाई चाहिँ दामी हुने रहेछ यो चाहिँ। रिल बनाउनुको लागि। जीवनको जगमग लाइट भनौँ न है, लाइटले नै अलिकति सुन्दर देखिन्छ। यो चाहिँ दिउँसो यो चाहिँ पार्क हुने है अरू बेला त। अनि आज चाहिँ लाइटिङ गरेर एकदमै सुन्दर देखिएको छ। जीवनमा ज्योति छ भने जेसै पनि राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो अनुहारमा पनि त्यो लाइट पर्दाखेरि अलिकति ह्यान्डसम भइदिने रहेछ क्या। अब यहाँ कन्सर्ट पनि हुने रहेछ, हामी यता पनि हेर्नेछौँ। जोनी वकर्सको उयो रहेछ यहाँ त। ए।
गोक कता अरे? रङदु गोक मुर्मुदाङ कहाँ कहाँ अरे? एनिवे, प्रायः प्रायः हाम्रो यो छ नि आजको ब्लगको सङ्गालो प्रायः अब बन्द गर्छौँ। हजुरहरूले लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सिस्टरहरूलाई पनि सुई लाउनु दिनु होला। Thank you. Happy Makar Sankranti सबैलाई, होइन? ह्याप्पी मकर, ओइ, लु भने। ह्याप्पी मकर सङ्क्रान्ति। Okay, bye. लु, म्याडमहरू त ढिलो आउँछ, हामी चाहिँ हल्का हल्का गर्दै बिस्तारै निस्किने कार्यक्रम छ। के गर्नु, हामी त ड्युटीबाट निक्ल्यौँ अन्त सिधै जस्ताको त्यस्तै, झुसले जस्तै भन्नु खोज्दैन होइन? के गर्नु, बाटो बिर्सिँदो रहेछ कि जोरथाङमा पनि बाटो बिर्सिनु थाल्यो हामी। लौ त गाइज, अस्तिको सञ्जय मेमोरियल ब्रिज यही हो होइन। अनि अब चाहिँ हामी यो के भन्छ, क्लोजिङ सेरेमनीको टाइममा हामी यहाँ जोरथाङमा आएको थियौँ। अनि now we are going back to home होइन। हजुरहरूले लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला भन्दै सञ्जय मेमोरियल ब्रिजको पनि जोरथाङको हाट अनि जोरथाङको मेन पोइन्ट। जोरथाङ भनेको नै यही हो नि त। सिक्किममा कहीँ पनि यस्तो खालको ब्रिज छैन। अनि ठुल्ठुलो नदी, जसले चाहिँ त्यो समयमा सिक्किम राज्य देशको सिमाना यही रङ्गीतले छुट्याउँथ्यो, राङमाङ रङ्गीत। त्यस्तो टिस्टा रङ्गीत झुक्दैन, हामी गोर्खा कहिले झुक्दैन भने झैँ यहाँ टिस्टा रङ्गीतको त्यो के भन्छ त्यो हाम्रो सिक्किमको राष्ट्रिय गीतहरू जस्तै त्यस्तै प्रकारले यो दृश्य थियो। अनि पहिला चाहिँ भन्दाखेरि चाहिँ इन्डियाको भन्थ्यो क्या, भारतको भन्थ्यो हामीलाई। अहिले चाहिँ इन्डियाकै भन्छ सबैले। कृपया तपाईँहरूले गएर सञ्जय मगर लुङदेले युट्युब च्यानलमा पनि माघे मेलाको भ्लगहरू हेर्न सक्नुहुन्छ। हाम्रो आफ्नै सानो संसार, मायाको फुल तिम्रोलाई साथ। हाम्रो आफ्नै सानो संसार, मायाको फुल जुनीलाई साथ। तिम्रो मेरो मायामा जीवन सजाउला, वीर बत्ती जति छन् बाँड्छन् सारा। नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाँटौँ है मिलेर। घामको पहिलो किरण फुट्छ बाटो है मिलेर। Thank you सबैजनालाई। ह्याप्पी मकर सङ्क्रान्ति। सँगसँगै तपाईँहरूको जीवन सुखमय होस्, शुभकामना सहित तपाईँले कृपया सञ्जय मगर लुङदेले युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। धन्यवाद।